नमस्कार, समय सन्दर्भको यो नयाँ र विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी नेपालमा आयोजना हुन गइरहेको आईफा अवार्ड अर्थात् इन्टरनेसनल इन्डिया फिल्म अवार्ड नेपालमा आयोजना हुने भन्ने सूचना प्राप्त गरिसके पछाडि सरोकारवाला निकाय र आम सर्वसाधारणको तहबाट विभिन्न समूहमा जम्मा हुँदा होस् वा त सामाजिक सञ्जालका भित्ताहरूमा रङ्गाएर यसको चर्को बहस चलिरहेको छ। मूलत यसमा हुने लगानी र नेपाली पक्षले यसमा खर्च गर्नुपर्ने पैसाको विषयमा धेरै टीका टिप्पणी भइरहेको छ। नेपाल जस्तो सामरिक महत्त्व बोकेको देशमा यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दा प्राप्त हुने लाभ र जुन क्षतिका सम्भावनाहरू के के हुन्, आजको अवस्थामा नेपाल जस्तो देशमा यस्ता कार्यक्रमहरू आयोजना हुनु ठिक छ वा छैन र विगतमा अर्थात् भविष्यमा आयोजना गरिने यस्ता खालका कार्यक्रमहरूमा नेपालले सिक्नुपर्ने पाठहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज हामीसँग यिनै विषयमा छलफलका लागि प्रकाश सायमी हुनुहुन्छ। उहाँको परिचय कताबाट सुरु गरौँ? उहाँ लेखक, उहाँ टिप्पणीकार, उहाँ नाट्य निर्देशक लगायत उहाँसँग धेरै परिचयले उहाँ भरिनु भएको छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँको परिचयमा भने व्यक्ति एक हुनुहुन्छ, तपाईँसँग जुन क्षमता कला अनेक छन्। म तपाईँको परिचय चाहिँ खास कताबाट सुरु गरौँ?
अहिले हामी अब चलचित्र महोत्सवको कुरा गर्दैछौँ, एउटा चलचित्रकर्मीकै रूपमा कुराकानी सुरु गरौँ।
ठिक छ। जस्तो धेरै पहिचानका एकल व्यक्ति तपाईँ हुनुहुन्छ, यो एकजना व्यक्ति यति धेरै कुरामा चाहिँ तपाईँको बहुआयामिक अथवा भनौँ छरपष्ट कसरी हुन सकिन्छ सर?
अब यो इन्टरप्राइजिङ भन्ने कुरा पनि आफ्नो आफ्नो क्षमताको कुरा हुँदो रहेछ। मलाई रुचि लाग्ने विषयहरूमा मैले काम गरेँ, चाहे त्यो चलचित्र निर्देशन होइन, लेखन, नाटक अनि रेडियो कर्म।
अथवा नाट्य होस्,
तर सबैभन्दा अभाव जेमा छ त्यहाँ धेरै लगानी गरेँ। जस्तो अब नेपालमा सङ्गीतको खोज खनिजमा धेरै अभाव छ, सङ्गीतका बारेमा त्यति खोजी गरेका छैनन्। मैले पुस्तकहरू लेखेँ, चलचित्रको पुस्तक लेखेँ होइन। अहिले मेरा पुस्तकहरू भारतका विभिन्न कलेजहरूमा मेरो फिल्म सम्बन्धी पुस्तक पढाइन्छ।
पढाइ हुन्छन्।
अब यस कारणले पनि लोभले गर्दा पनि धेरै काममा खटियो होला होइन। पहिला पहिला man of all jack of none भन्थ्यो, अहिले चाहिँ म्यान अफ अल हुनु चाहिँ जरुरी छ, किनभने एउटै मात्र काम गरेर मान्छे बाँच्न गाह्रो छ।
ठिक छ। यति धेरै उपनामहरूको बिचमा पनि तपाईँलाई गरिने नामको पछाडि सम्बोधनले चाहिँ तपाईँलाई सबैभन्दा बढी खुसी मिल्ने सम्बोधन चाहिँ कुन?
उपनाम त मेरो एउटै मात्र छ होइन, अब प्रकाश सायमी, सायमी नै उपनाम भयो। तर मेरो
यो कार्यगत हिसाबले भन्ने हो भने
पेसागत हिसाबले चाहिँ म आफूलाई चलचित्रकर्मी नै भन्न मन पराउँछु होइन। काम पनि गरिरहेको छु, पढाइ पनि रहेको छु होइन। र मैले नेपाली चलचित्रमा डिजिटल युग सुरु हुनुभन्दा अगाडि बनाएका फिल्महरू मेरो आफ्ना परिचय हुन्, चाहे त्यो सिमाना, पृथ्वी होइन, अवतार। अहिले जति पनि नेपाली चलचित्रमा चलेका नायक नायिका छन्, धेरैलाई मैले फिल्ममा मौका दिएको छु त्यो बेला। र नेपाली चलचित्र उद्योग स्थापित गर्नमा एउटा सञ्चार मन्त्रीको जत्तिकै योगदान छ भन्छु है म त कहिलेकाहीँ यस्तो कुरामा त।
पक्कै त्यसमा कुनै सङ्कोच छैन। जुन समाज विज्ञान सोसल साइन्समा तपाईँको पक्कै भूमिका अतुलनीय छ, त्यो इतिहासले मूल्याङ्कन गर्नुपर्छ।
हजुर हजुर,
हामी विषयवस्तुमा प्रवेश गरौँ। जस्तो म पृष्ठभूमिमा भने अवार्डको विषयमा अहिले जुन तपाईँको सांसदहरूदेखि लिएर सरोकारवाला व्यक्तिहरूदेखि लिएर जुन सामान्य तहमा सर्वसाधारणसम्म सामाजिक सञ्जालमा विभिन्न ग्रुपहरूमा भेट हुँदा चिया पसलमा पनि यो ठिक कि बेठिक भन्ने खालको बहस चलेको छ। यसको अन्तर्वस्तुमा हामी प्रवेश गरौँला, तर अहिले सतहबाट हामी सरसर्ती हेर्दाखेरि जसरी बहस भइरहेछ यो आवश्यक छ या छैन?
यो चाहिँ मलाई कस्तो लागिरहेछ भने अहिले यो कुरालाई अनाउन्स गरेर, पूर्व उद्घोषण गरेर नेपाल सरकारले बिना सित्तीको एउटा व्यापक विज्ञापन गरिरहेछ होइन। अब विरोध पनि एउटा विज्ञापन हो अनि समर्थन पनि एउटा विज्ञापन हो। अब बारम्बार मन्त्रीहरू यसबारेमा बोलिरहेका छन् होइन। अब भारतमा नै परिचय नभएको एउटा एवार्ड भारतको कुनै एउटा सांसदलाई पनि थाहा छैन होला यो एवार्ड छ भनेर, हाम्रा यहाँ सबै मन्त्रीलाई थाहा भइसक्यो। बिना पैसाको, एक पैसा लगानी नगरिकन यो अहिलेको सरकारले यो अवार्डलाई ठुलो व्यापकता दिइरहेको छ। अब हाम्रो युवाहरू यसमा विरोधमा उत्रिँदा तोडफोड गर्लान्, हामीलाई घाटा कति होला होइन। तर महत्त्वपूर्ण कुरा के हो भने यो महोत्सव यहाँ हुनु नहुनु भन्दा पनि हामीले गर्न सक्ने कि नसक्ने नै ठुलो प्रश्न हो।
ठिक छ। त्यसो भए आजको दिनमा यो विषयमा यति धेरै सवाल जवाफ हुनु अस्वाभाविक चाहिँ पक्कै होइन। त्यसो भए
भारत जस्तो विश्वको एउटा लोकतान्त्रिक देशमा यसै अवार्डसँग आबद्ध एउटा कलाकार अमिताभ बच्चनले यस्तै एवार्ड र मिस वर्ल्ड गर्न लाग्दा उहाँको कम्पनी ABCL चुर्लुम्म ऋणमा डुब्यो। र अमिताभ बच्चन सम्भवतः 1955 95 96 पछि ऋणको यति ठुलो गहिरोमा गयो, उनले आफै पनि कैयौँ अन्तर्वार्तामा भनेका छन्, म रातभरि बत्ती बालेर घर पुरै उज्यालो बनाएर सुत्थेँ, त्यति त्रसित हुन्थेँ भनेको छ। उनले आफ्नो ऋण तिर्नलाई मेरो नातिसम्मलाई भार भयो भनेर भनेका छन्। भनेपछि भारतमा त्यति बेला हुन लागेको त्यो अवार्डका बेला र त्यो मिस वर्ल्डका बेला तत्कालीन विपक्षी सरकारका सांसदहरूले आत्मदाह गर्छु भनिदिएपछि बेङ्गलोरमा हुलदङ्गा भएपछि विमानस्थलमा आक्रमण भएपछि उहाँले एउटा नैतिकताको आधारमा, एउटा नागरिकको आधारमा देशको चिन्ता लिएर त्यो महोत्सव रोके होइन। अब यस्तो स्थिति यहाँ पनि आउन सक्छ, तर यहाँ अब दुर्घटना हुनुभन्दा पनि पहिला सेफ ल्यान्डिङको बाटो खोज्नुपर्छ। अब हुन लागेको कुरालाई हुनै नदिने, हामीले सरकारलाई सहयोग नै नगर्ने होइन, तर नेपालमा कुनै पनि इभेन्ट हुनु हाम्रो लागि महत्त्वपूर्ण हो। सकिन्छ भन्दा ठुल्ठुलो एवार्ड पनि ल्याउँ न, अस्कर एवार्ड ल्याउन कोसिस गरौँ, मिस वर्ल्डै ल्याउने कोसिस गरौँ, अमिताभ बच्चनले भोगे जस्तो ऋण हामी पनि भोग्दै बसौँ।
ठिक छ, जस्तो कार्यक्रमहरू आयोजना हुनु आफैमा चाहिँ तपाईँको प्राप्त गर्न पाउनु, इभेन्ट्स चाहिँ तपाईँको होस्ट गर्न पाउनु गभर्मेन्टका लागि, सिङ्गो कन्ट्रीका लागि, पिपलका लागि त ब्युटिफुल होला, तर चाहिँ त्यसले पार्ने प्रभाव चाहिँ तत्कालीन अवस्थामा कस्तो छ भन्ने कुरा चाहिँ खासमा मुख्य हो। र यो कार्यक्रम नेपालमा आयोजना गर्दाखेरि हामीलाई पुग्ने लाभ र क्षति चाहिँ खास के हो?
विगत 9 वर्षदेखि म भारतीय सरकारको र विशेष गरेर नेपालमा रहेको भारतीय सांस्कृतिक केन्द्रहरूको एउटा खेल देखिरहेको छु कि पहिला जतिको भारतीय राजदूतावास वा भारत सरकारलाई नेपालमा सांस्कृतिक कार्यक्रम गर्न रुचि थियो, अहिले त्यस्तो छैन। पहिला जस्तो ठुल्ठुला उस्तादहरू बोलाएर कार्यक्रम गरिन्थ्यो होइन, नेपाल र भारतका कलाकारलाई संयुक्त रूपमा चिनापर्ची गराउने कार्यक्रम दुवैले, भारतले गर्यो भने पाकिस्तानले पनि गर्थ्यो, पाकिस्तानले गर्यो भने भारतले पनि गर्थ्यो।
त्यो अरुचिको कारण चाहिँ के हो त त्यसो भए?
अब अहिले उहाँहरूको रुचि चाहिँ टोटल्ली पोलिटिकल रुचि मात्र बढी छ, राजनीतिक मात्रै छ। अहिले तराईतिर हुने खेलहरूमा होइन, लगानी बढाउनुमा वा तराईतिरका नेताहरूसँगको भेटघाटको क्रममा यो सबै देखिँदैछ। तर पहिलाका राजदूतहरू, चाहे त्यो महाराज रसगोत्र होस्, कृष्ण रसगोत्र, उनका समयमा कवि हरिवंश राय बच्चनलाई बोलाएर यहाँ सरस्वती सदनमा कविता वाचन गरिएको थियो। केबी राजनका समयमा कैयौँ चलचित्र महोत्सवहरू भए र भारत नेपालका नाटक महोत्सवहरू भएका छन्। त्यसपछि जयन्त प्रसादका समयमा यहाँ सिनेमाको सिनेमान्डु, पोइमान्डु जस्ता कार्यक्रम भए। अहिले यस्ता कार्यक्रम शून्य बराबर छ।
ठिक छ सर, त्यसो भए यो कार्यक्रम पनि सर भारतीय विस्तारवादको एउटा चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ हामी हेर्न सक्छौँ।
अहिले नेपालको गतिविधि अब त्यति ठुलो त्रास त हामी नराखौँ, किनभने अब यो भारतकै एकजना कवि हरिवंश राय बच्चनले आफ्नो आत्मकथामा लेखेका छन्, हामी जस्तो भारत जस्तो विशाल देश ब्रिटिसको गुलाम हुँदा पनि नेपाललाई कुनै पनि संसारले छुन सकेन, त्यो देशमा एउटा ठुलो तागत छ भनेर धेरैले स्वीकारेका छन् होइन। र हरिवंश राय बच्चनले लेखेका छन् बसेर से दूर भन्नेमा।
ठिक छ।
अब यो हाम्रो नेता बिके भन्दैमा देशलाई खतरा हुने कुरा त कमै हो, तर जुन यो महोत्सव हुन लागेको छ, यो महोत्सवले हामीलाई लाभ के हुन्छ पहिलो प्रश्न होइन, हानि के हुन्छ दोस्रो प्रश्न, वा थ्रेट भनौँ न, सोट भन्छ, SWOT स्टोट, स्ट्रेन के छ हाम्रो यो कार्यक्रम गर्नमा, थ्रेट के छ, विकनेस के छ होइन। अब विकनेस त म के देख्छु भने यस्तो ठुलो इभेन्ट ठानेर गर्न लागेको कार्यक्रम, यो कतिको ठुलो हो मलाई थाहा छैन, यहाँ 5-6 जना कलाकार आएर सेल्फी खिच्लान् अनि पशुपति घुम्न जालान् होइन, स्वयम्भूनाथ जालान्, हाम्रो ट्राफिक जाम होला। यो देशमा एउटा उहाँले 600 जनालाई चाहिँ VIP होटलहरू बुक गर्न माग गरेको, होटलले त अवश्य पनि फाइदा गर्छ होइन, केही मिनरल वाटरहरू बढी बिक्री होला होइन।
500देखि 600 700सम्म चाहिँ तपाईँको सेलिब्रेटीहरू आउने भन्ने कुरा छ।
अनि यो देशमा जहाँ एउटा मिनरल वाटरको जार खसाल्ने एउटा सानो जीपले बाटो जाम गर्दा त 1.5-2 घन्टा मान्छे जाममा पर्ने मुलुकमा होइन, एउटा एम्बुलेन्स हर्न बजाएर कराइरहेको हुन्छ मलाई बाटो देऊ भनेर, त्यो एउटा पानी झार्ने एउटा जार झार्ने एउटा गाडीले जाम गरिरहेको हुन्छ छैन।
पूर्वाधारको सवालमा चाहिँ हामी कमजोर छौँ।
अब जहाँ कार्यक्रम गर्ने भनिएको छ त्यो काठमाडौँ त विश्वभरि थाहा छ, बीबीसीदेखि लिएर विभिन्न च्यानलले देखाइरहेको हुन्छ, तर हाम्रो देशको सुटिङ गर्न लायक स्थानहरू देखाइदिनु न, जोमसोम देखाउने हो कि लुम्बिनी देखाउने हो कि होइन, के अरे लमजुङ देखाउने हो कि, त्यो ठाउँहरू पो देखाइनु पर्यो त। महोत्सव गरेर त उहाँहरू भोलिपल्ट फर्किनुहुन्छ।
सर, त्यो त उहाँहरूले जस्तो टुरिज्म बोर्डले पनि भनिरहेको छ, जस्तो चाहिँ तपाईँको सेलिब्रेटीहरूलाई हामी नेपालका पर्यटकीय ठाउँमा लैजान्छौँ र त्यो ठाउँमा पुर्याइसके पछाडि उहाँहरूलाई त्यो एउटा भिडियो बनाउँछौँ र त्यो सेल्स एन्ड प्रमोसनका लागि त्यो चाहिँ हामी स्टोरेज गरेर राख्छौँ र पछिसम्म चाहिँ त्यसले हामीलाई फाइदा पुर्याउँछ भनेर त टुरिज्म बोर्डले भनिरहेको छ नि, होइन र?
आशा चाहिँ अब ठुलो हो, तर नेपालमा भिजिट नेपाल भन्ने इभेन्ट जब भएको थियो त्यति बेला पनि यस्तै नारा लिएर भारतको बलिउडको फिल्मलाई यहाँ सुटिङ गर्न बोलाइएको थियो र दुईटा फिल्म यहाँ सुटिङ गर्न आयो, एउटा घरवाली बारवाली, एउटा बनारसी बाबु। घरवाली बारवाली बनेर गएपछि पछि यहाँ प्रदर्शन हुँदा पिपल बोट मुनि त्यो फिल्मको रिलमा आगो लगाइयो, किनभने त्यसले नेपाली छविलाई बिगार्यो त्यो फिल्मले। त्यसमा नेपालमा केटीलाई प्रेम गरेर बिहा गरिने पनि गोलबेडाले हिर्काएर मारिन्छ भन्ने एउटा दृश्य देखाइएको थियो, जुन कुराले गर्दा विद्यार्थीहरू आन्दोलित भए र हामी नै चलचित्रकर्मीहरू, मलाई अहिले पनि याद छ, हाम्रो अशोक शर्मा, म, नारायणपुरी अनि त्यति बेलाका सञ्चारकर्मी भाइ रवि लामिछाने, हामी सबै मिलेर पिपल त्यो रिल जलाउँदाखेरि कैयौँ दिनसम्म नेपालका मिडियाहरूमा हिन्दी गीतहरू ब्यान भयो। अब हेर्नुहोस्, यो कार्यक्रम गरेर सम्बन्ध सुधार गर्न खोज्ने हो।
हामी ऋतिक रोशन काण्डलाई पनि जोड्न सक्छौँ।
ऋतिक रोशन काण्डभन्दा पनि ठुलो काण्ड त धर्मेन्द्र र नन्दाको काण्ड छ, होइन?
पक्कै
धर्मेन्द्रको फिल्म यहाँ 19 वर्षभन्दा बढी चलेन। उनकी पत्नी हेमा मालिनीले आएर नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गर्दाखेरि हात जोडेर मेरो श्रीमानको फिल्मलाई तपाईँले किन रोक्नुभएको, बिन्ती गर्छु म भनेर अनुरोध गरे। यो जनमतलाई बुझ्न गाह्रो हुन्छ, किनभने अब सरकारी नीतिबाट फिल्म ब्यान भएको होइन, होइन? तर त्यस्तो सम्बन्ध भयो। जस्तो अब मिथुन चक्रवर्तीले गोर्खाल्यान्डको बारेमा विरोधमा बोल्दाखेरि उनको फिल्म ब्यान भयो, दार्जिलिङमा पनि भयो, कैयौँ भारतका भागमा भयो। तर यो महोत्सव गर्नुको पछाडिको वा आयोजना गर्नुको पछाडि हाम्रो लगानीको धेरै कुरा आइरहेछ। अब अहिले रमाइलो कुरा त सञ्चार मन्त्रीको हिजो वक्तव्यले पनि फेरि एउटा हास्यास्पद कुरा उठायो, हामी एक पैसा पनि दिँदैनौँ, लगानी हुँदैन।
पक्कै उहाँले एक पैसा हाम्रो लगानी हुन्न भनेर भन्नुभएको छ, त्यसमा सत्यता छैन।
उहाँ रमाइलै गर्नुहुन्छ बेला बेला, उहाँ आउँदाखेरि मैले टिभीमा त्यसमा धेरै आशंका।
त्यसो भए
जो अर्थमन्त्री हुनुहुन्छ युवराज खतिवडा, उहाँलाई म चिन्दछु, उहाँले त व्यक्तिगत रूपमा पनि सिनेमा म हेर्दिनँ, मलाई सिनेमा हेर्नु मन पर्दैन भनेर उहाँले गभर्नर हुँदा पनि इन्टरभ्यू दिनुभयो। जुन देशका नेताहरूलाई सिनेमाको व्यापकताका बारेमा केही थाहै छैन, होइन, सिनेमा के कारण राम्रो हुन्छ ज्ञानै छैन, अनि उहाँहरू चाहिँ यो बलिउडका कलाकारसँग एउटा फोटो खिच्नका लागि भेला हुनुहुँदैछ।
ठिक छ सर, तपाईँले एउटा महत्त्वपूर्ण विषय जोड्नुभयो, जस्तो जुन देशमा फिल्मसँग तपाईँको सरकारको त्यति ध्यान पुगेको हुन्न फिल्म क्षेत्रमा, तर त्यही देशले लगानी गरेर अथवा तपाईँको प्रत्यक्ष रूपमा लगानी नगरे पनि परोक्ष रूपमा त सरकारको लगानी त्यहाँ नै हुनै पर्यो। त्यस्तो देशमा चाहिँ तपाईँको विदेशी फिल्म अवार्ड नेपालमा आयोजना गरिनु साँच्चीकै फिल्म क्षेत्रको विकास आफ्नो फाइदाका लागि हुन्छ कि केही सीमित स्वार्थ त्यसभित्र लुकेको हुन्छ खास?
हिन्दी फिल्म चलाउन मन पराउने हलहरूको विकास हुन्छ, होइन। यो महोत्सव श्रीलङ्कामा पनि भएको थियो। श्रीलङ्कामा यो आइफा हुने बित्तिकै त्यहाँ केही डुप्लेक्सहरू, मल्टिप्लेक्सहरूको ठुलो विकास भयो, होइन। श्रीलङ्कामा हामी कहाँ जति हिन्दी बोलिँदैन थियो, त्यहाँ पनि हिन्दी बोलिन थाल्यो, होइन। श्रीलङ्काका जनताहरू त भारतलाई our father भन्छन्, उनीहरू जन्म हुनुमा नै भारतको then छ भन्छन्। अब बङ्गलादेशले त मदर भन्छ, उनीहरूले गर्नु स्वाभाविक छ। हाम्रो हिन्दी फिल्मसँग के को लेना देना र के छ र? हाम्रा कैयौँ कलाकारले गएर त्यहाँ काम गरेका छन्, हाम्रो एउटा कुनै कलाकारलाई उनीहरूले सम्मान गर्दैनन्, होइन।
ठिक छ सर, म यो कुन प्रसङ्गमा जोडेँ भने तपाईँ त इतिहासदेखि लिएर धेरै विधाको एउटा जानकार साक्षी पनि हुनुहुन्छ। जस्तो कुनै पनि देशलाई आफूले आक्रमण गर्नु छ भने सबैभन्दा पहिले संस्कार र संस्कृतिमाथि हमला हुनुपर्छ र प्रभाव हुनुपर्छ भनेर भनिन्छ। यसलाई पनि त्यसैको प्रतिबिम्बको रूपमा मैले शङ्का गरेँ भने त्यो शङ्काको घेरा अलि बढी हुन्छ कि त्यो स्वाभाविक हुन्छ?
अब हामी कहाँ सांस्कृतिक आगमन भनौँ वा हाम्रो सरकारी नीतिले बिस्तारै हामीलाई जुन मध्य विषपान गराइरहेछ, हामी हिन्दीमय हुँदै गएका छौँ, भारतमुखी हुँदै गएका छौँ, त्यो स्वाभाविक हो।
हामी लट्ठ परेर नाच्दैछौँ,
अब तपाईँलाई एउटा कुरा भनौँ, यहाँ धेरैलाई यो कुरा थाहा छैन होला, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो नेपाल भ्रमणपछि नेपालमा आउने राम्रा राम्रा पत्रिकाहरू, साहित्यिक, सांस्कृतिक, साङ्गीतिक पत्रिकाहरू बन्द भएर गएका छन्।
कारण के रहेछ?
अब कारण धेरै गहिरो होला, किनभने अहिले यहाँका ठुल्ठुला पत्र पत्रिका विक्रेताहरूले अब आउनै छोड्यो, नेपालमा पढ्दैनन्, नेपालमा बिक्दैनन् भनेर रोकिदियो भने उनीहरूले हामीलाई पढ्ने मान्छे पनि मान्दैनन् रहेछन्, होइन, एउटा कुरा। अनि उनीहरूको राजनीतिक पत्रिका चाहिँ आउँछ फेरि, होइन, इन्डिया टुडे जस्ता पत्रिका छ्यापछ्याप्ती पाइन्छ, हाम्रा मलहरूमा पाइन्छ, बिक्री भइरहेको हुन्छ। हाम्रो पत्रिका यहाँबाट इन्डिया जान गाह्रो छ। हाम्रो गरिमा, मधुपर्क, गोर्खापत्र, कान्तिपुर यो मेची पारी जानलाई सेन्सर लगाइएको छ, होइन। हाम्रो त्यो कहिले विकास हुन्छ त? यत्रो वर्ष भइसक्यो भारत नेपाल सम्बन्धका कुरा हुन थालेको, अब एउटा यो महोत्सव गरेर हुने हो र? अर्को कुरो, अब यस्तो बेलामा सरकारले पुस्तकमा यत्रो कर लगाइरहेको छ, सरकार हामीलाई मद्य विषपान गराउँदैछ होइन।
पक्कै
अब यत्रो लगानी गरेर म आयोजकहरूलाई के आरोप लगाउँदिनँ, न नेपाल टुरिज्म बोर्डलाई, न सुरज के अरे हाम्रो वैद्यलाई, मेरो केही पनि आरोप छैन। मेरो भनाइ के हो भने यत्रो पैसाले आँट गरोस् न त नेपालका उद्योगपति व्यापारीहरूले नेपालमा एउटा फिल्म इन्स्टिट्युट खोलोस्, फिल्म एकाडेमी खोलोस् होइन, फिल्म स्टुडियो खोलोस्। तपाईँलाई एउटा रमाइलो घटना भनौँ, सत्यजित रे नाम गरेको विश्व प्रसिद्ध भारतीय फिल्म निर्देशकले यहाँ फिल्म बनाउनु भयो, किस्सा काठमाडौँका भनी, त्यो एउटा टिभी सोप अपेरा थियो। छायाङ्कन गर्ने क्रममा उनले प्रयोग गरेको क्यामेरा बिग्रियो, त्यसको स्प्रोकेट बिग्रिएपछि उनले खिचेर लगेको सबै चिज बिग्रिएपछि हामीलाई मुद्दा हालियो। त्यो समयमा पञ्चायतकालको त्यो समयमा 40-42 सालको घटनामा हामीले 56 लाखभन्दा बढी तिर्नु पर्यो। हामी पो सम्बल हुनु पर्यो त, हामी कहाँ इक्विपमेन्ट होस्, क्यामेरा होस्, हामी कहाँ प्राविधिक सम्पन्न होस् होइन। अब हामीलाई नेपालका कुन कलाकारलाई भारतमा हुने फिल्म महोत्सवमा एउटा छिमेकी देशको प्रसिद्ध गायकलाई निम्ता गरिएको छ, कुन नायकलाई निम्ता गरिएको छ?
पक्कै
शिवश्रेष्ठ पाकिस्तानमा सुपरस्टार थियो, भारतले चिन्ता लियो, के अरे दिलीप कुमार, राजेन्द्र कुमार चल्दैन, अमिताभ बच्चन चल्दैन, शिवश्रेष्ठ चल्छ किन भनेर उनीहरूले स्क्रिन भन्ने पत्रिकामा अली पेटर जोनले लेख लेख्यो। हाम्रो कलाकार अलिकति माथि आयो भने उनीहरूलाई चिन्ता हुन्छ। कहिले उनीहरूले बलिउडमा हुने फिल्म महोत्सवमा हाम्रो गायकलाई बोलाएको छैन। भारतमा सबैभन्दा पहिलादेखि दिँदै आएको एउटा फिल्म पुरस्कार छ, फिल्मफेयर एवार्ड, 59 वर्ष पार भयो। त्यो फिल्मफेयर एवार्डमा एकपटक प्रेमदोष प्रधानले गीत गाउनुभएको छ, एकैपटक, त्यो पनि उहाँलाई बोलाइएको होइन। उहाँ बम्बई गएको बेलामा त्यति बेला बलिउडमा सक्रिय नायिका माला सिन्हाले उहाँलाई सिफारिस गरेको हुनाले उहाँले गाउन पाउनुभयो। तर उहाँलाई कुन चाहिँ हिन्दी फिल्मले गीत गाउन दियो त? आजसम्म कुन नेपाली नागरिकले बलिउडमा फिल्म महोत्सवमा गाउन पाएको छ? उदित नारायणको कुरा छोडेर, उदित नारायणका बारेमा त उहाँलाई नै बढी थाहा होला, कतापट्टिबाट उहाँ गाउनुहुन्छ होइन। तर हाम्रो मनिषा कोइराला बलिउडमा यत्रो सक्रिय हुँदा मनिषा कोइरालाका कारणले कुन चाहिँ कलाकारलाई भारतमा फिल्म महोत्सवमा बोलाइएको छ वा कुन कलाकारलाई खेल्न दिएको छ?
ठिक छ सर,
मनिषा कोइराला जस्तो पावरफुल एक्ट्रेस हुँदा त हामीलाई गन्दैन भने अहिले मनिषा कोइराला शिथिल भइसकेपछि हामीले गर्ने के? उहाँ एउटा बलिउडका कलाकार आउँछन्, मैं नेपालको बहुत जानता हूँ, मनिषा कोइराला जी यहाँ रहते हैं भनिदेला होइन। अब त्यतिभन्दा बढी हाम्रो
त्योभन्दा बढी छैन। ठिक छ सर, हाम्रो संयन्त्र, हाम्रो पूर्वाधार र हाम्रो मानसिकतामा पनि सिँगै चाहिँ तपाईँको खोट छ, समस्याहरू छन्, त्यसमा चाहिँ दुई मत रहेन। तर पनि यो इभेन्ट्स अर्गनाइज गर्दाखेरि संसारभरिबाट 600 मिलियन अडियन्सले हेर्नुहुन्छ। हामी टुरिज्म, हामी पर्यटन विकासमा चाहिँ तपाईँको हामी विकासको आधार बनाएर हिँड्ने भनिरहेका छौँ। सेल्स एन्ड प्रमोसनमा त सर यसले पक्कै फाइदा त पुर्याउँछ होला नि, पुर्याउँदैन?
अब यस्तो छ, हेर्नुहोस्, मैले देखेको यो महोत्सव गर्नेहरूको धारणा मैले सुनेको यसले टुरिज्म प्रवर्धन हुन्छ भनेको छ होइन। अनि अर्को कुरा नेपालको
एउटा 2020 टुरिज्मको यिनीहरूले चाहिँ तपाईँको यो एउटा आधारको रूपमा पनि यसलाई अर्थाइराखेका छन्।
होइन हो, नेपालमा फिल्म सुटिङ गर्न आउनलाई यति धेरै ठुलो कार्यक्रम गरिरहनु जरुरत छैन। एउटा मान्छे डेनी डेन्जोङपा, जसले जोमसोम देखेपछि उनले खुदा गवाह भन्ने फिल्मको निर्देशक मुकुल आनन्दलाई अफगानिस्तानमा सुटिङ गर्दै गरेको फिल्मलाई अफगानिस्तानमा युद्ध भएपछि जोमसोम जाउँ, नेपालको जोमसोम राम्रो छ भनेर सिफारिस गरेपछि खुदा गवाह यहाँ सुटिङ भयो होइन। खुदा गवाह हेरेर कति मान्छे नेपाल आयो त? कुनै फिल्म आएनन्। बर्नान्डो बर्टोलुचीको लिटल बुद्ध यहाँ सम्पूर्ण रूपमा सुटिङ भयो होइन। तर अलिकति भए पनि त हलिउडलाई त इम्प्याक्ट दियो होइन। तर सुटिङहरू पो त हुनु पऱ्यो। हामीले त्यस किसिमले पो हाम्रो व्यापार प्रवर्धन गर्छ। जस्तो प्रेम उपाध्याय, गेन्द्र धिमालहरू मिलेर एउटा विदेशीहरूलाई कसरी नेपालमा आकर्षित गर्ने भनेर एउटा फिल्म सम्बन्धी एउटा काम गरे। इक्विपमेन्ट भाडामा दिने, यहाँ हामीसँग तपाईँको सबै सुविधा छ, तपाईँलाई चाहियो भने हामी स्टुडियो दिन्छौँ भन्ने किसिमको गरे। अब यस्तो कामहरूले चाहिँ हुने हो। अब हाम्रो यसमा चाहिँ होटलका रुमहरू केही प्याक हुन्छन्, केही गेस्टहरू आउँछन्, त्यो सबै कुराले गर्दा आकर्षित हुने होला। तर एउटा देशमा भिआइपी सवारी हुँदा त बाटो जाम भएर जनताले कति दुःख पाउँछन् होइन, हो त्रस्त हुन्छन्।
राष्ट्रपति नै हिँड्दाखेरि अवज्ञा गरेका हामीसँग।
अहिले हामीले यो कार्यक्रम गरेर भारतसँग राम्रो गर्न खोजेको सम्बन्ध बिग्रिनु चाहिँ भएन। अब भारतीय कलाकारलाई कहीँ नाराबाजी गर्दा, विरोध गर्दा अब जुत्ता हिर्काइदिएला वा अवज्ञा गरिदिएला, रोकिदिएला, अहिले एयरपोर्टमा रोक्ने भन्ने पनि हल्ला आइरहेछ। त्यसले फेरि हाम्रो कुनै कलाकारले रिसमा आक्रोश पोखिदिएला बलिउडको, अनि फेरि नेपाल र भारतको फिल्म फेरि ब्यान हुने अवस्था होला। जस्तै धर्मेन्द्र र नन्दाको फिल्म ब्यान भयो, कुनै समय ऋतिक रोशनको अन्तर्वार्ताको गलत अंश सुनेर पनि यहाँ प्रतिबन्ध लगाइयो।
पक्कै
बाध्य भएर हेर्नुहोस् त कस्तो हाँस उठ्दो कुरा, देशको एउटा गृहमन्त्री रामचन्द्र पौडेल जस्तो मान्छेले ऋतिक रोशनलाई फोन गर्नु पर्यो, नेसनल न्युजमा नेपालको सरकारी टेलिभिजनबाट 8 बजे प्रसारण गर्नु पर्यो। यो देशको कति ठुलो दुर्भाग्य होला।
सर, अझै त अहिले सरकारले प्रतिबन्ध लगाएको एउटा राजनीतिक दल जसले चाहिँ तपाईँको यी कुराहरूमा विरोध राखिरहेको छ र सब सलमान खान आउँदा पनि चाहिँ तपाईँको
त्यही पार्टीको कारणले गर्दा सलमान खानको एउटा कार्यक्रम रद्द भयो, होइन?
पक्कै म त्यही भन्न खोज्दै थिएँ, त्यो सम्भावनाले पनि अझै हाम्रो कार्यक्रम जुन तपाईँको यहाँनिर सञ्चालन गर्नका लागि सुरक्षा अवस्था तपाईँ खतरा देख्नुहुन्छ?
होइन, हामी हाम्रो भारतसँग लभ एन्ड हेटको रिलेसनसिप छ। हामी अति माया पनि भारतलाई गर्छौँ, अति घृणा पनि भारतलाई नै गर्छौँ, होइन?
पक्कै
अब हामीलाई भारतले धुपदेखि लिएर अगरबत्तीदेखि लिएर सबै कुरा उसैको प्रयोग गरोस् भन्छ, होइन? अनि हाम्रा चाहिँ उसले सैनिक मात्र प्रयोग गर्ने, गोर्खा सैनिक मात्र प्रयोग गर्ने, होइन? अनि हाम्रा गोर्खा सैनिकले बनाएको राष्ट्रगान, उनीहरूको धुन गरेको राष्ट्रगान, जनगण मन जस्तो राष्ट्रगान नेपालीले बनाएको, श्रीराम सिंह ठकुरीले बनाएको, श्रीराम सिंह ठकुरीको नामसम्म दिन लोभ गर्छ उनीहरू भनेदेखि हामीलाई के दिन्छ होला त यो कार्यक्रमले?
पक्कै
ल अर्को कुरो, सलमान खान एउटा फिल्मको सुटिङमा यहाँ आए, त्यो बेला पनि डेनीले नै ल्याएको हो, बुलन्दी भन्ने फिल्म सुटिङमा आए। सलमान खानले तत्कालीन राजपरिवारकी छोरीसँग फोटो खिचेर झन् सम्बन्ध तिक्तता भयो, पत्र पत्रिकामा फोटो आयो, नेपाली कलाकारले राजपरिवारलाई त्यहाँबाट घृणा गर्न थाले।
त्यति बेला दरबारीय महिलासँग फोटो खिच्न एक्सेस थिएन।
श्रुतिसँग फोटो खिचेपछि सलमान खानको त्यो हल्का फुल्का कमेन्टले राजपरिवारलाई पनि दाग लगायो र नेपाली कलाकारले आक्रोश व्यक्त गरे, हामीलाई एउटा गोर्खा दक्षिण बाहुल लिन जाँदाखेरि दरबारमा धनुषा बैठक पस्न गाह्रो छ, त्यो बलिउडको एउटा कलाकारलाई चाहिँ भित्र लगेर यत्रो सम्मान गर्नुपर्ने भनेर नेपाली नायक नायिकाले अन्तर्वार्ता दिए। त्यति बेलादेखि हो मलाई लाग्छ वीरेन्द्रको परिवारप्रति नेपाली कलाकारको अनास्था बढेको।
ठिक छ सर, तपाईँ नेपाली कलाकारको कुरा जोड्नुभयो, मैले ठ्याक्कै यसमा जोडेँ, प्रसङ्ग निस्क्यो। जस्तो यो कार्यक्रममा जुन नेपाली चाहिँ तपाईँको कलाकारहरूले हामी नेपाली कलाकारहरूलाई र हाम्रो चाहिँ तपाईँको मौलिकतामा चासो नदिने सरकारले यति ठुलो इन्भेस्ट गर्यो, प्रायोरिटी दियो भन्ने विषयमा एक किसिमका गुनासा पनि छन्। यो लघुतापूर्ण मानसिकता हो कि यो खास वास्तविकता नै त्यही हो? खास
यो नेताहरूको दास मनोवृत्ति
भारतीय दास मनोवृत्ति।
हो, होइन? दिलीप कुमार, रविन्द्र जैन र हेमलताको रङ्गशालामा एउटा कार्यक्रम हुनेवाला थियो, त्यो पनि यस्तै ठुलो इभेन्ट थियो, एकदम जोडले पानी पर्यो, त्यो कार्यक्रम रद्द भयो। सम्भवतः दिलीप कुमारको नेपालमा हुने भनेको कार्यक्रम नभएको त्यही एउटा थियो। तर दिलीप कुमारलाई नेपालका त्यति बेलाका परराष्ट्र मन्त्रीदेखि लिएर सबैले यस्तो घेरे कि मानौ दिलीप कुमार होइन कुनै एउटा ठुलै देशको राष्ट्रपति आए जस्तो बनाइदियो र पत्र पत्रिकामा त्यति बेलाका साप्ताहिक पत्र पत्रिकामा छाप छाप त्यो फोटोहरू आयो। त्यस्तै एउटा इभेन्ट अहिले पनि हो, हुने हो, होइन? धेरैलाई अब बलिउडका कलाकारसँग फोटो खिच्न मन होला, अब भोलि उनीहरू भेट्लान् अनि कोहीले चाहिँ नजिकबाट खिचे भन्ला, कोहीले परिवारसँग खिचे भन्लान्, सामाजिक सञ्जाल भरिएला, यति नै हो। तर मैले भन्न खोजेको हाम्रो प्राविधिक विकास चलचित्र उद्योगका लागि, सिनेमा हलका लागि, दर्शकको के अरे प्रेक्षेपण शक्तिका लागि गर्ने हो भने त सरकारले अरू काम गर्नु पर्यो, यी व्यवसायीहरूले पनि त्यस्तोमा लगानी गर्नु पर्यो, होइन? अब हामीले सुटिङ गर्नु पर्यो भने हाम्रो सुटिङको फिल्म सिटी खोइ, होइन? अब यो सञ्चार मन्त्री त प्याक प्याक बोलिरहनुहुन्छ, के के अनेक कुराहरू पनि सुनाइरहन्छ उहाँको, तर खोइ त नीति। अब हतार हतार गरेर हिजो एउटा पुरस्कार दियो, किनभने त्यो रोकिएको पुरस्कार दिनु हतार भयो उहाँलाई, किनभने आरोप आउला भनेर, होइन? अब मलाई के लाग्छ भने प्रधानमन्त्री पनि बडा हिन्दी रसमयतामा रमाउनुहुन्छ, उहाँ हिन्दी बोली पनि दिनुहुन्छ मजाले, होइन? अनि उहाँलाई
तर नेपालीपन फेरि सञ्चार माध्यमले हराए, सबै हिन्दी भित्राए भनेर फेरि गुनासो पनि उहाँ आफैले गर्नुहुन्छ फेरि।
त्यही त नेपालका टेलिभिजनहरूलाई दियोस् नि त ल, फिल्महरू प्रसारण गर्ने तागत दियोस्, इङ्ग्लिस फिल्म प्रसारण तागत दियोस्, टेलिभिजन मार्फत नेपाली फिल्महरूको प्रमोसन होस्, त्यसले पो विकास हुन्छ त।
ठिक छ सर,
मैले एउटा फिल्म निर्देशकको हैसियतले भारतमा गएर नेपाली फिल्म सुटिङ गरेको छु, मैले भोगेको, सम्भवतः म पहिलो थिएँ होला त्यस बेला,
ठिक छ सर, तपाईँको भोगाई ल सुनाउनुहोस्,
होइन? म त्यहाँ सिक्किममा सुटिङ गर्न गएँ रानी खोला भन्ने फिल्मको, मलाई यहाँबाट लगेको लाइट, क्यामेरा, बत्तीहरू ओह्राल्न दिएन त्यहाँ, त्यो रानी पुल भन्ने कारण दिल्लीबाट अनुमति चाहिन्छ, कागज चाहिन्छ भन्यो, होइन?
कारण के थियो?
अनि मैले मेरो लगानी गरेको निर्मातालेसम्म दुःख पाउने देखेपछि मान्छे दिल्ली दौडाउनु पर्यो, होइन? हामी कहाँ सुटिङ गर्न आउँछन्, हाम्रो हनुमान ढोकालाई हिन्दी फिल्ममा ड्रगको माफियाको सेन्टर बनाइन्छ, हाम्रो लियाजो अफिसरले के हेरेर फिल्मलाई पास गर्छ, होइन? त्यसले गर्दा झन्झन यो मनोवृत्ति बिग्रिन सक्छ। मैले अघि यहाँलाई भने प्रधानमन्त्रीजीको भारत भ्रमण भयो, राष्ट्रगानका सङ्गीतकार अम्बर गुरुङ दिल्लीको एउटा अस्पतालमा हुनुहुन्थ्यो, उहाँले उहाँलाई भेट्न पाउनु भएन, मैले कुनै को मान्छेलाई पठाइदिएँ भन्नुभयो। उहाँ आफू भेट्न जानुभयो बलिउडमा गुलसन ग्रोभरलाई भेट्न जानुभयो, जेके श्राफलाई भेट्न जानुभयो। अनि उहाँ बोलाउनुहुन्छ यहाँ कसलाई, दिन ढलिसकेका हिरोइनहरूलाई बोलाउनुहुन्छ, अनि फोटो खिचाउनुहुन्छ, बालुवाटारमा चियापान गराउनुहुन्छ, उहाँका मुठीमा रहेका दुई चारवटा सञ्चारकर्मीलाई चाहिँ उहाँले अरे उनसे मिले ये नेपालका बहुत बडे आर्टिस्ट है भन्न लाउनुहुन्छ। बिचरा सोझा हाम्रा कलाकारहरू जानुहुन्छ। अब अहिले पनि हेर्नुहोस् तपाईँ, प्रज्ञा प्रतिष्ठान, चलचित्र विकास बोर्ड, जहाँ पनि त उहाँकै गोपी कृष्ण को गर्ने नै बसेका छन्। उहाँहरूलाई त राम्रै लाग्ला उहाँको काम, तर मेरो भनाइ के छ भने होला उहाँको भाषा, साहित्य, संस्कृति, चलचित्रप्रति आकर्षण होला। 1895 डिसेम्बर 28 तारिकमा जब विश्वमा पहिलोपटक फिल्म आयो, नेपालले पनि कोसिस गर्यो नेपालमा ल्याएर देखाउने, राणाहरूले पनि कोसिस गरे, तर नसकेपछि भारतको मुम्बईको होटल वाट्सनमा त्यो फिल्म जब देखाइँदाखेरि नेपालका राणाहरूले केही मान्छे उद्योगपतिहरूलाई फिल्म हेर्न पठाए बम्बईमा।
तपाईँले सङ्केत गर्न खोज्नु भएको कुरा तत्कालीन अवस्थामा पनि इच्छा हुँदा पनि घाँटी हेरेर हाड निल्या थियो, तर अहिलेको यति लामो दौडानमा आउँदाखेरि पनि हामी घाँटी हेरेर हाड निलेनौँ।
अब यो एउटा नेपालीमा एउटा अर्ध अश्लील एउटा उखान छ, आफ्नो नाक काटेर छिमेकीको कुनै के टाल्ने भन्ने छ क्या।
पूर्वाधारको हिसाबमा, हाम्रो क्षमता अभिवृद्धिको सवालमा।
अब यो त्यही मात्र हो। अब यो यत्रो इभेन्ट हुनलाई 9 जना कुलमान घिसिङ त्यहाँ हलको वरिपरि तयार हुनु पर्यो, होइन? बत्ती गयो भने के गर्ने? बत्ती त अझै पनि गइरहेछ, बेला बेलामा समस्या आइरहेछ, कुलमानका पनि विरोधी होलान्, फ्याट्ट केही गर्दैलान्, अनि हाम्रो राष्ट्रिय बेइज्जती हुने बेलामा के गर्ने, होइन?
ठिक छ,
अनि अर्को कुरो, इभेन्ट हुने ठाउँमा जान आउनका लागि यो बिम्सटेकलाई जस्तो प्लास्टिक पिच गरेर कलाकार दौडाउने कि होइन, हेलिकप्टर दौडाउने कि, कैयौँ समस्या। हाम्रा स्वास्थ्यका पूर्वाधारहरू, एउटा कलाकार मञ्चमा के बोल्दा बोल्दै के, यी धेरै कुराको तयारी हुनुपर्छ होला।
स्टेज भाष्यका।
तर यसबाट नेपाली लगानीकर्ताले फाइदा पाउनु अवश्य पनि पाउनुपर्छ, होइन?
ठिक छ सर,
तर हुन लागेको कामले फेरि सम्बन्ध चाहिँ नबिग्रियोस्।
ठिक छ सर, म कार्यक्रमको अन्त्यमा छु, केही महत्त्वपूर्ण हामी कुरा गरौँ। जस्तो तपाईँको यो यस क्षेत्रमा परिपक्व बनेको मस्तिष्कले फाइदाको दृष्टिकोणबाट हेर्ने हो भने त्यति धेरै फाइदा देख्नु भएन। हामी छरपष्ट रूपमा संवाद गऱ्यौँ। अब मलाई बुदागत रूपमा बताइदिनुहोस् न सर, यो कार्यक्रम आयोजना गर्दाखेरि हामीलाई नोक्सानी चाहिँ के के हुन्छ? एउटा लगानीको पाटोमा हुने भयो, बुदागत रूपमा जाउँ सर।
भारतीय राजदूतावासले एउटा भारतीय फिल्म महोत्सव गरेको थियो। शिवशङ्कर मुखर्जी यहाँको राजदूत हुँदा म त्यसको प्रमुख अतिथि वक्ताको रूपमा सहभागी थिएँ 7 दिनको कार्यक्रममा। त्यति बेला पनि हिन्दी फिल्म मात्र देखाइयो, हाम्रो नेपाली फिल्मको मिश्रण भएन। त्यसपछि म नै संयोजक भएर नेपालमा पहिलो लक्स फिल्म एवार्ड आयोजना गरियो, होइन? नेपालका केही कलाकारलाई तकमा सकमा ताम्रपत्र बाँडियो, त्यही हो। यी सबै घरमा अटाइ नटाइ राख्छन् हाम्रो कलाकारले, त्यो काठको त्यो फ्रेमले सिरक ओढ्न पनि मिलेन, तरकारी पकाएर खान पनि मिल्दैन, होइन?
पक्कै।
हुने त्यति मात्रै हो। तर आइफालाई रिकग्नाइज गर्नका लागि हामीले गर्न लागेको काम र हाम्रा होटल व्यवसायी, पर्यटन व्यवसायी र यो म त यो पर्यटकीय नगरी पनि भन्दिनँ, यो कुहिरेटकीय नगरी हो हाम्रो, कुहिरे मात्र आउँछन् यहाँ, होइन? अब उनीहरू पानी पनि मिनरल वाटर उतैबाट मगाएको खान्छन्, हाम्रो चिज केही खाने होइन। अनि भारतीय कस्टमर आउँदा पनि त्यही हो, उनीहरूकै समोसा चाट उनीहरूकै के खान्छन्, हाम्रो ढिँडो कोही खाइँदैन छैनन्। अनि त्यसले गर्दा यी केही रूपमा यसले एउटा परिवर्तन ल्याओस् भनेर गर्न लागि हामीले शुभकामना अवश्य दिनुपर्छ। अब अहिले मन्त्रीहरूले सच्चा कुरा बोलेका हुन्, होइन? राष्ट्रिय लगानी हुँदैन वा सरकारको एक पैसा खर्च हुँदैन भनेका हुन् भने, सत्य कुरा गरेका हुन् भने पनि, तर हामीले नै तिरेको करबाट, हाम्रै क्षमताबाट त्यो अरू होटलहरूले, टुरिज्म बोर्डले तिर्ने हो। यो खल्तीबाट नदिए पनि तल्लो खल्तीबाट दिने त हामीले दिने हो नि त।
ठिक छ सर। जस्तो सर यो कार्यक्रमकै सवालमा जस्तो यो 20 वर्ष अगाडि सञ्चालन भयो र 19वटा चाहिँ कार्यक्रम सकिएर अब नेपालमा चाहिँ तपाईँको कार्यक्रम हुँदैछ। म कार्यक्रमको अत्यन्त अन्त्यमा छु सर, म छोटकरीमा जवाफ मागेँ। जस्तो अरू देशहरूमा पनि यस्तै विवाद हुन्छन् कि नेपालमा मात्रै हुने हो?
कुनै कुनै देशमा भएको छ, तर श्रीलङ्कामा निकै सफल भयो, होइन? अब मलाई लाग्छ यो अवार्ड त भारतमै विवादास्पद छ, होइन? राजेश खन्नाले कति वर्षसम्म यो अवार्ड लिन मानेनन्, होइन? एकपटक शाहरुख खानले म बच्चन परिवारको लागि मात्र जान्न पनि भने। अब यस्ता विवादहरू त्यहाँ पनि भइरहेका छन्। यो एउटा विवादास्पद, विवादप्रिय अवार्डका लागि हामी कार्यक्रम गर्दैछौँ। अब यति धेरै विवाद पनि, यति धेरै हामीले फेरि अहिले च्यानलमा यसको विज्ञापन गरिरहेका छौँ, यो पनि त्यति शोभनीय हो जस्तो लाग्दैन। योभन्दा ठुल्ठुला अवार्ड छन्, फिल्मफेयर अवार्ड छ, होइन?
पक्कै।
बुसान फिल्म फेस्टिभल छ, कार्लोवाली फिल्म फेस्टिभल छ, कैयौँ अन्य फेस्टिभललाई बरु ल्याउने कोसिस गरौँ। अब सुरुवात गरियो,
सर त्यति मात्रै पनि होइन, हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि हामीसँग कुनै कानुनी पाटोमा पनि हामी कमजोर छौँ, कुनै कानुनले नै बाँधेको देखिन्न सर।
हामी शब्दकोशमा त्यो गर्ने संस्थालाई, इभेन्ट म्यानेजमेन्ट संस्थालाई इम्परासियो भन्छ होइन। इम्परासियो एक्ट नै हाम्रो छैन। हामी कस्तो किसिमले, कुन सौहार्दताले, कुन गिभ एन्ड टेक रिलेसनमा यस्तो कार्यक्रम गर्छौँ, हाम्रो कुनै लिगल एस्पेक्ट छैन होइन।
हजुर,
अब आइपिआर भन्छ, इन्डियन के अरे इन्टरनेसनल प्रपर्टी राइट। अब यो इन्टरनेसनल प्रपर्टी राइट अन्तर्गत यो कहाँ पर्छ होइन? हामी उनका गीत कसरी बजाउँछौँ, हाम्रो त्यहाँ सांस्कृतिक कार्यक्रम हाम्रो कतिवटा हुन्छ होइन। हामी फेरि मुन्नी बदनाम हो गई गीत नै बजाउनलाई यो कार्यक्रम गर्दैछौँ भने धन्य मान्नु पर्ला उहाँहरूलाई।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
अब म पनि आज आइफाको प्रचारको लागि यसरी आउनु परेकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
दर्शकवृन्द, नेपालमा आयोजना हुन लागिरहेको आईफा अवार्ड के हो र यसले नेपाल र नेपालीका लागि पुर्याउने लाभ र हानि कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।